जय श्रीमन्नारायण। नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ आज पनि कथा श्रवण गर्ने क्रममा आइसकेका छौँ। आज हामी श्रवण गर्दैछौँ 29औं अध्याय अर्थात् 29औं अध्याय। अथवा कथा श्रवण गरौँभन्दा पहिला श्रवण गरौँ मन्त्र पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्रवण गरौँ 29 अध्याय अर्थात् 29औं अध्याय राजभोज वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माताजी, ईश्वरीको कृपाद्वारा हामी यसबेला दुखी छैनौँ, सब थोकले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्स्यौँ भने ठुलो अकल्याण होला। तसर्थ हे माता, मलाई लागेको छ भने हामीले आफ्ना राज्यमा भएका सदाचारी सत्कर्मी र पूर्वजहरूले खनिदिएका बाटामा हिँडेका सबै सज्जनहरूलाई बोलाई राम्रा राम्रा व्यञ्जन मिष्टान्न सहितको भोजनले तृप्त गराउँ। सज्जन ब्राह्मणहरूलाई दक्षिणा पनि दिउँ। जसलाई जो कुराले दुःख कष्ट छ त्यो हटाउने काम गरौँ। आमा, यो जन्ममा गरेका दान धर्मले अर्को जन्मलाई सहाय हुन्छ। यस्ता सुकार्यले कुल खुसी हुन्छन्, देवता र पितृहरू तृप्त हुन्छन्। देव ऋण, ऋषि ऋण र पितृ ऋणबाट मुक्त होइन्छ। पुत्र नवराजका कुरा सुनि माता गोमाले भनिन्, पुत्र, यी कुरा कल्याणकारी हुन्। तिम्रो चित्त सधैँ धर्म मात्र लागोस्। निमन्त्रणा गर्दा चन्द्रज्योति नगरमा भएका तिम्रा साथी सङ्गी सनातनी वेद वेदाङ्गमा पारदर्शी ब्राह्मणहरू सज्जनसहित त्यहाँका दुखी दरिद्रलाई पनि बोलाउनुपर्छ। तिम्री पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनुपर्छ। यो महान भोजमा विद्यामा पारङ्गत भएका कुनै पनि विद्वान विद्या र ज्ञानले हृदय भिजेका सज्जनहरू छोडिनु हुँदैन। आमाको कुरा सुनि राजा नवराजले माताको आज्ञा शिरोपर गरी मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति सज्जन छन् ती सबैलाई बोलाएर भोजन गराउनुपर्छ अनि सबै अपाङ्ग दुखी र दुखी समेतलाई खुवाउनु पियाउनु र उनीहरूका कष्ट खुवाउनु र उनीहरूका प्याउनु उनीहरूका कष्ट हटाइदिनुपर्छ। यसकारण ती सबैलाई निमन्त्रणा गर्न खटाऊ र चाहिने सामग्री तयार गर भनी गोमा माताले अराएअनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी र त्यहाँका सनातनी ब्राह्मण सज्जन वरुणपुरमा भएका आफ्ना सासू ससुरासहित आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणासँगै लिन पठाउनु भन्ने हुकुम गरे। मन्त्रीले पनि हुकुम बमोजिम सबै काम पुरा गरे। चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई समेत पठाए। डोलेहरू वरुणपुरका अग्नि स्वामीका घरमा पुगे। आफ्नो परिचय दिए अनि नवराज लावण्य देशका राजा भएका र रानी चन्द्रावतीलाई लिन आएका छौँ भनी अग्निस्वामीसित भने। चन्द्रावतीले पनि यी सबै कुरा सुनिन् र आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए त्यो मलाई भन। यी कुरा सुनि डोलेहरूले नवराजलाई हात्तीले सुवर्णका कलश जलले अभिषेक गरी जयमाला पहिराई राजा छानेको सबै विवरण सुनाएर भने, ती हाम्री महारानी चन्द्रावती कहाँ होई बक्सिन्छ? तिमीले छिटो गएर यी कुरा भनिदेऊ। नगएमा अनि ढिलो गएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका यस्ता कुरा सुनिसकेपछि चन्द्रावतीले अति हर्ष मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने।
म नै हुँ भनिन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतार प्रणाम गरेर भने, हे महारानी, छिटै सवारी होस्, सरकारको यस्तै हुकुम छ, अब विलम्ब गर्नु ठिक छैन। यहाँ लावण्य देशमा राजाबाट बृहत भोजको आयोजना गरिबक्सिएको छ। बृहत भोग गरिबक्सी सरकारले यस्तै हुकुम छ, अब विलम्ब गर्नु ठिक छैन। उहाँ लावण्य देशमा राजाबाट बृहत भोजको आयोजना गरिबक्सिएको छ। त्यसका निम्ति हजुरका बाबा महतारीलाई पनि निमन्त्रणा दिनु भन्ने हुकुम छ र उहाँ चाहिँ 4 दिनपछि यहाँबाट हिँड्दा पनि हुन्छ। हामीले उहाँलाई चिनेको नहुँदा हजुरबाट यो खबर आफ्ना मातापितामा पुर्याई बक्सियोस् भनी बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउ पुगी भएभरका वृत्तान्त सुनाइन् र आज्ञा पाए। म चाहिँ आज नै जाने थिएँ भनी आज्ञा मागिन्। आफ्नी छोरी चन्द्रावतीबाट यस्तो राम्रो कुरा सुन्न पाएर अग्निस्वामी र उनकी पत्नीलाई अत्यन्त हर्ष भयो। छोरीका शिरमा आफ्ना दुवै हातले सुमसुमाउँदै धन्य हाम्रा ज्वाइँ, धन्य हाम्री छोरीको भाग्य, धन्य हाम्रो जन्म भन्दै दुवै राजाले हर्षाश्रु झारे। दुवैजनाले हर्षाश्रु झारे। त्यसपछि छोरीलाई राम्रा राम्रा वस्त्र अलङ्कार पहिराई, हे पुत्री, ज्वाइँले लिन पठाउनु भएको रहेछ, अब विलम्ब गर्नु हुँदैन। हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउनु हाम्रो पनि कोख र काख धन्य भयो। अब जानुपर्दा हतार गर भनी बिदा दिए। रानी चन्द्रावतीले पनि मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गीहरूसित बिदा भई पाल्कीमा चढेर लावण्य देशतिर बाटो लागिन्। चन्द्रावतीका विदाईमा गाउँघरका इष्टमित्रमध्ये कतिले आँसु झारे त कतिले भने आफ्ना पुरुष परदेश गएको मौका छोपी माइतमा बसेर दिन बिताए पनि महारानी हुन पुगिन् भनेर कतिले खुसी प्रकट गरे। उता चन्द्रावतीलाई लिएर गएका रक्षकसहित डोलेहरू एउटा ठूलो वनमा पुगे। त्यो वनमा मृग मृगिणी आदि वनचर पशुहरू, जोडी जोडी भएका मयूर, मुनाल, जुरेली, ढुकुर आदि चराचुरुङ्गीहरू, ठूला ठूला पोखरीमा खेलिरहेका राजहंस, चखेवा, जलेवा, मलेवाहरू र पलास, शिरीष, जाई, जुही, सिमल, मुलो, गुलमोहर आदिका ढकमक्क फुलेका फूलहरूले त्यो वनलाई शोभा दिइरहेका थिए। नाना थरीका फलका वृक्षहरूमा फल फलेर ती वृक्षका हाँगाहरू लच्किरहेका थिए। त्यो ठाउँमा स्वच्छ सरोवर पोखरीहरूमा स्वच्छ र शुद्ध जलका तरङ्ग तरङ्गित भइरहेका थिए अनि सुन्दर कमलका फूल फुलिरहेका थिए। चन्द्रावतीलाई लिएर जाँदै गर्ने अङ्गरक्षक र डोलेहरूले केही बेर थकाइ मारेर निदो गरे। पाल्की बिसाए। केही पर एउटा खुला हरियो चौरमा धेरै नारीहरू भेला भएका देखिए। ती नारीहरू को थिए भने उहाँ उच्चैश्रावा नाउँ गरेको इन्द्रको घोडा छ, जहाँ ऐरावत नाउँ गरेको इन्द्रको हात्ती छ, जहाँ शची नाम गरिएकी इन्द्रकी पत्नी छिन्, जहाँ पारिजात र कल्पवृक्ष छन्, जहाँ देवगङ्गा मन्दाकिनी गङ्गा बग्दछिन्, जहाँ देवताहरूको बास छ, त्यस्ता अमरावती स्वर्गपुरीका राजा इन्द्रका सभामा अमृत पान गरेर रहने सोह्र श्रृङ्गारले युक्त भएका सर्वाङ्ग सुन्दरी अप्सराहरू सुन्दर गान सुनाएर र सुन्दर नृत्य देखाएर जो रहेका छन्, जो सुर असुर ऋषि ब्रह्मचारी समेतलाई मुग्ध गराउन अति सिपालु छन्, ती नै घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा, सुकेशी, मञ्जुघोषा, पूर्वचिती, स्वयंप्रभा, मित्रकेशी, दण्डगौरी, वरुथिनी, चित्रलेखा, मधुस्वरा, सहजन्या, प्रजागरा आदि नाम गरेका अप्सराहरू आफ्ना धेरै सखीहरूका साथमा कर्मभूमि मर्त्यलोकमा श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्न आएका थिए। त्यो महिमायुक्त व्रत र पूजा गर्नका निमित्त हिमालय पर्वतका दक्षिण पार्श्वमा रहेको पाशुपत क्षेत्रमा बहेकी बागमती गङ्गाकी सहायक नदी, जसको नाम शाली नदी हो, स आली साथी सङ्गिनीसहित भएर स्नान गर्ने, व्रत लिने, पूजा लगाउने, फुलपाती विसर्जन गर्ने ती शाली नदीका किनारमा आएर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य स्नान र महादेवको पूजा र श्री स्वस्थानी परमेश्वरको पूजा गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गर्न लागिरहेका थिए। संयोगवश त्यसै दिन चन्द्रावतीलाई लिएर आउँदै गर्दा त्यहाँ डोली बिसाएपछि डोलेहरूले केही पर धेरै नारीहरू भेला भएर पूजा लगाउँदै गरेको देखे अनि चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, त्यहाँ पर निकैवटी स्त्री भेला भएर केही गरिरहेका देखिन्छन्, त्यहाँ गएर के रहेछ हेरेर आउने थियौँ। यो सुनि चन्द्रावतीले हाँस्दै जाने आज्ञा दिइन् र डोलेहरू त्यो ठाउँमा पुगेर सोधे, तपाईँहरू को हुनुहुन्छ, कहाँबाट आएर के गर्न लाग्नुभएको हो? यस्ता प्रश्न सुनेर अप्सराले भने, हे सज्जन हो, यी स्वस्थानी देवी हुन्। यहाँ यो प्रतिमाभित्र श्री स्वस्थानी परमेश्वरीको प्राण प्रतिष्ठा गरिएको छ। त्यही नै ईश्वरीको पूजा गरिरहेका छौँ। हामी स्वर्गका अप्सरा हौँ। यहाँ मर्त्यलोकभित्रको यो पवित्र भूमिमा आई श्री स्वस्थानी व्रतको उद्यापन गर्दछौँ। अप्सराहरूका कुरा सुनेर डोलेहरूका हृदयमा पनि श्री स्वस्थानी परमेश्वरप्रति श्रद्धा भक्ति उत्पन्न भएर भने, हामीहरूले पनि।
हामीहरूले पनि तपाईंहरूका साथमा बसेर पूजा गर्न पाए हुन्थ्यो तर हे अप्सरा, हामीसित कुनै पनि पूजा सामग्री छैन। जसो गरेर हुन्छ हामीलाई पनि अवश्य पूजा गराउनुहोस्। यसरी डोलेहरूले भक्तिका साथ आग्रह गरेको देखि अप्सराहरू पनि आफ्नै पूजा सामग्री दिएर पूजा गराउन राजी भए। मालिकहरूको भारी बोकेर, डोली बोकेर पाएको ज्याला कमाएको आफ्नो भेटी द्रव्य चढाएर डोलेहरूले पूजा गरे। पूजा सामग्रीहरू अप्सरालाई दिए। पूजा सकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई दिँदै भने, हे भारवाहक, जुन मनुष्यहरूले श्री स्वस्थानी परमेश्वरको व्रत गर्लान्, कथा सुन्लान् अथवा तिनका महिमाले युक्त भएका ग्रन्थहरू घरमा राख्लान्, तिनका सम्पूर्ण पाप ताप दुःख दरिद्र रोग शोक नाश हुँदै गएर यो लोकमा सुख शान्ति सन्तति सम्पत्ति दीर्घायु प्राप्त गरी अन्तकालमा दिव्य रूप, निकै दिव्य रूप लिई कैलाशमा गएर बस्न पाउलान्। बाटो हिँड्दै गरेका बटुवा भएर पनि आज तिमीहरूले अत्यन्त श्रद्धाका साथ पूजा गर्यौ। तिमीहरू भाग्यमानी रहेछौ भनी आफूले पनि स्वस्थानीको तिलक पाती फूल लगाई प्रसाद ग्रहण गरेर फुलपाती र लिङ्गो नदीमा विसर्जन गरी ती अप्सराहरू स्वर्गलोकमा गए। डोलेहरू पनि आफ्ना आफ्ना हातमा प्रसाद बोकी त्यहाँबाट म्याना बिसाएका ठाउँमा रानी चन्द्रावतीका सामु पुगेर हाजिर भई प्रणाम गरे। चन्द्रावतीका अङ्गरक्षकहरू जो जो कति थकाइ मार्दै थिए, कति वार्तालाप गर्दै थिए, कति मनोरञ्जन गर्दै थिए, तिनलाई पनि डोलेहरूले प्रणाम गरे। कुमार ज्याय गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि डोलेहरूले चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गर्न लागेको देख्यौँ र तिनीहरूको संसर्गमा हामीले पनि पूजा गर्ने मन गऱ्यौँ, जसले गर्दा आउनमा केही विलम्ब हुन गयो। क्षमा गरी बक्सियोस्। हजुरका निम्ति पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद ल्याइदिएका छौँ, ग्रहण गरी बक्सियोस्। यति भनी डोलेहरूले प्रसाद दिए। डोलेहरूका कुरा सुनिसकेपछि चन्द्रावतीले राता राता आँखा पारेर दारा किट्दै ठुलो आवाज निकाली गर्जँदै भन्न लागिन्, हे पापी डोले हो, मलाई यहाँ थन्क्याएर घुमफिर गर्ने निहुँ गरी यतिका बेरसम्म कहाँ गएर के को पूजा गर्न लाग्यौ? सेवकले गर्ने कर्तव्य यिनै हुन्। त्यो पूजाले तिमीहरूलाई के दिन्छ? स्वस्थानी भनेको कुन देवताको नाम हो जो आजसम्म मैले सुनेकी पनि थिइनँ? त्यसले के गर्न सक्छ भनेर तिमीहरूले मलाई अटेर गरेका होइनौ? आज एक्ली छु अनि वनमा छु र मात्रै, नत्र म तिमीहरूलाई नमारी छोड्ने थिइनँ। यी अङ्गरक्षकहरू पनि थिएनन् भने बाघ भालुले अघि मलाई खाइसक्ने थियो। यति भनी डोलेहरूका हातबाट उनीहरूले आफ्ना निम्ति ल्याइदिएको प्रसाद खोसेर अपमानपूर्वक फ्याँकिदिइन्। अपमानपूर्वक चन्द्रावतीले फ्याँकिदिइन्। चन्द्रावतीले अपमानपूर्वक फ्याँकिदिइन्। बिचरा ती अनाथ डोलेहरूले रानीको यस्तो नराम्रो बेहोरादेखि डराउँदै आँखाभरि आँसु पारी केही पनि भन्न नसके। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी डोली बोकी आफ्नो बाटो लागे। नदीका किनारै किनार केही पर पुगेर पुल पार गर्नुपर्थ्यो। डोली बोकेका डोलेहरूले ती साली नदीको पुल आधा तरिसकेका मात्र थिए। एक्कासी ठुलो चन्दुवा टाँगे जस्तो मेघ उठी मुसलधारे पानी पर्न लाग्यो। साथै हुरी बतास पनि आई नदीको पुल भाँचिएर चन्द्रावतीका अगुवा पछुवा डोले समेत नदीमा झरेर अनन्तमा बिलाए। श्री स्वस्थानी परमेश्वरका पूजाका पुण्य प्रभावले गर्दा डोलेहरू भने शिवस्वरूप भई कैलाशमा गएर रहँदा भए। चन्द्रावतीका अङ्गरक्षकले पनि डोलेहरूका संसर्गले कैलाश बास पाए, तर चन्द्रावती भने प्राण जान नसकी नदीका जलभित्रै कष्टले छटपटाउँदै रहन गइन्। चन्द्रावती साली नदीमा झरेका दिनदेखि तिनै नदीको प्रवाह पनि बन्द भयो। यसरी नदीको बग्ने वेग नै अटल भएर रहेको देखि माझीहरू एक अर्कामा भन्न लागे, के यो आश्चर्य हुँदैछ? यी नदीमा कुनै विशाल केही अथवा नाग, गोही अथवा नाग आएर पानी छेकिदिएको हो कि? यो देशमा कुनै उत्पात हुने कुचेष्टा पो हो कि? यस्ता अनेक तर्कना गर्दै माझीहरू मिली लावण्य देशका राजाका हजुरमा आई यो कुराको जाहेरी दिन राजदरबार पुगेर बिन्ती गरे, हे महाराज, केही दिन अघिदेखि साली नदी बग्न छोडिन्। यस्तो भएको हामीले यहाँभन्दा अघि देखेका पनि थिएनौँ, सुनेका पनि थिएनौँ। यसै पालि चाहिँ देख्नु पर्यो। प्रजावत्सल, यो नयाँ कुरा पर्यो, विचार गरी बक्सियोस्। माझीहरूका कुरा सुनि राजा नवराजले मन्त्रीलाई डाकी माझीहरूबाट सुनेको सारा वृत्तान्त केही कही हुकुम भयो, मन्त्री, तिमी आफै नदी किनारमा जाऊ र माझीहरूलाई भेला गरेर सम्झाऊ। जलभित्र कुनै जन्तु छ कि जाल हाली खोजी गर्ने आदेश गर। मन्त्रीले पनि राजाको हुकुम अनुसार माझीहरूलाई आदेश दिए। माझीहरूले जाल हानी तान्दा कति दिन अघिदेखि नदीका जलभित्र डुबेर रहेकी चन्द्रावती जालमा अल्झिएर आइन्। चिन्न पनि नसकिने शरीरमा कुष्ठरोग उब्जिएकी, हात पाउ उछिनेकी, होस चेत केही नभएकी ही लामा पुरै मुछिएकी र रुखको मुढो कुहिएको जस्ती मानिस हो वा राजदरबारका आँगनमा ठुलो भोज लाग्यो। मानिस हो वा अरू कुनै जन्तु हो थाहा नभएर माझीहरूले नदीका एक किनारमा फ्याँकी आफै झ्यालभित्र पसी डुबुल्की मार्दै फेरि खोज्न लागे। यसरी धेरै बेर खोजी गर्दा पनि केही पाउन सकेनन् र हार हुँदै राजा समक्ष गई सबै कुरा बिन्ती चढाए। नवराजले सबै कुरा सुनिसकेपछि साली नदीका किनारमा पुगी प्रणाम गरेर भने, साली नाम गरिएकी गङ्गे, तपाईँ किन आफ्नो प्रवाह रोकी स्थिर रहनुभयो? मबाट जानी नजानी हुन गएका सबै अपराध क्षमा पाऊँ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घ लिई नवरत्नसहित गाईको दुध र दहीको अर्घ दिए। यसरी राजाबाट अर्घ दिनासाथ साली नदी सलल बग्न थालिन्। त्यो देखि राजा नवराज पनि हर्ष बढाइ गर्दै लाभा लस्करका साथ दरबारतिर सवारी भए। नदीका एकातिर बुढो मुढो जस्तो भएर लडिरहेकी चन्द्रावती भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने, छिनछिनमा भोक तिर्खाले आकुल व्याकुल हुने जस्ता अनेक बाधा र महाकष्टका साथ रहँदी भइन्। तिनलाई एक दिन भोकले अति नै बाधा गर्यो र खानेकुरा अरू त्यो केही नपाउँदा भोक खप्न नसकी माटो खाउँ भनी हातमा लिइन्, तर त्यो माटो ढुङ्गो हुन गयो। त्यो ढुङ्गो नै खाउँ भन्दा हड्डी हुन गयो, हड्डी नै खाउँ भन्दा खरानी हुन गयो, खरानी नै भए पनि खाउँ भन्दा बतास आई उडाएर लगिदियो। तब चन्द्रावतीले आफैलाई धिक्कार्दै मूर्छा परेर लडिन्। आफ्ना पति परदेश गएका बखतमा सासूलाई दुःखका सागरभित्र एक्लै छोडी माइत गएकीले अनि सिधा सादा ढोलेहरूलाई अनेक नराम्रा गाली गर्दै श्री स्वस्थानी परमेश्वरको निन्दा र प्रसाद अपमान गरेका पापले साली नदीको बगरमा चन्द्रावतीले नाना प्रकारका दुःख सहन गरिरहिन्। उता राजाले आफ्ना राज्यमा आयोजना गरेको बृहत भोजमा निमन्त्रणा गरिएका मध्ये नवपुर निवासी कपिल गोत्रीय दुई क्षेत्रीय ब्राह्मण पनि सो भोजमा जान भनी केही बाटो हुँदै आएको चन्द्रावतीले देखिन्। तपाईँहरू को हुनुहुन्छ अनि अहिले कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। तिनले पनि आफू कपिल गोत्री द्विज भएको र लावण्य देशका राजाबाट दिइन लागेको ठुलो भोजको निमन्त्रणामा सामेल हुँदै गरेको कुरा बताए। यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण देवता हो, मेरो शरीर र अवस्था देखिहाल्नुभयो, त्यसमाथि पनि धेरै दिन हुन लागे, मैले केही पनि खाएकी छैन। तपाईँहरू राजाको भोजमा जाँदै हुनुहुँदो रहेछ। म पापिनीका निम्ति पनि केही खानेकुरा मागेर ल्याइदिनु भए तपाईँहरूलाई धर्म होला। विरूप अवस्थामा मुढो झैँ बगरमा लडिरहेकी चन्द्रावतीका कुरा सुनि तिनले भने, पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजदरबारको कुरा के छ, के हुन्छ, कसो हुन्छ, के विश्वास। माग्ने मौका मिलेछ र पाएछ भने ल्याउँला, भरसक हामी उपाय गर्नेछौँ, भर परेर आशा गरेर चाहिँ नपर्खिएस्। यति भनी तिनले आफ्नो बाटो लिए। नवराजका राजदरबारका आँगनमा ठुलो भोज लाग्यो। तोकिएका तिथिमा सबै आमन्त्रित वर्ग, वैदिकहरू, ज्ञानी जनहरू, आफन्तहरू, इष्टमित्रहरू, साधु सन्त, बन्धु बान्धव, कुल कुटुम्बहरू, लाटा गाँडा, काना बैरा, खोरन्डा आदिले भरिपूर्ण भोज खाए। चारैतिर आफै घुमी घुमी राजा नवराज र राजमाता गोमाले सबैलाई सोधी सोधी 84 व्यञ्जनले युक्त भएका अनेक थरीका खाद्य वस्तुहरूले तृप्त गराए। भोजन गराइसकेपछि राजाले गुरु, पुरोहित, ब्राह्मण, ब्रह्मचारी, कन्याकुमारी, सन्त महन्त र अरूलाई पनि मान मर्यादा अनुसारका भेटी दक्षिणा, वस्त्र, पान, तामुल पनि दिए। आफूले चिताए अनुसार भोज खुवाउन पाउँदा गोमालाई र नवराजलाई सन्तोष भयो। गोमाले आफ्ना पतिलाई मनमा नै स्मरण गरिन् अनि नवराजले पनि पिताको स्मरण गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां राजभोज वर्णन नाम 29 अध्याय। मन्त्रपुष्पाञ्जलि। उपनयतु मङ्गलव सकल जगन मङ्गलाल श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुत्वा याच्यं कथामृतं समर्पयामि सत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः। हस्त, जय श्रीमन्नारायण।